हेलो, अब चाहिँ टिका सिका सबै लगाइसक्यो, खाना पनि खाइसक्यो, पाहुनाहरू पनि सबै गइसक्नु भयो। पाहुना त होइन, हाम्रै घरको फ्यामिलीहरू हो सबै। बुहारीहरू माइत गइसक्यो, छोराहरू ड्युटीमा गइसक्यो दुवैजना, अनि हामी घर बस्नेहरू चाहिँ छौँ। अब चाहिँ म फेरि भोलि चाहिँ काठमाडौँ जानुपर्ने हुन्छ, अनि अलिकति चाहिँ इस्कुसको मुन्टा टिप्छु भनेर यो सामान बोकेर चाहिँ, यो भाँडो बोकेर जाँदैछु है त म। अब चाहिँ म इस्कुसको मुन्टा टिप्ने ठाउँमा जान्छु। खाएकै छैन नि त, अस्ति नै खायो, अनि फेरि अहिले घरबाट उता काठमाडौँबाट आएर चाहिँ खाएको छैन, अनि मिठो हुन्छ नि त, त्यही भएर चाहिँ म टिप्न जाँदैछु है त। अब चाहिँ के अरे इस्कुसको मुन्टा टिपौँ हामी। करायो नि कराउन्, म कहिले पनि सोधेर टिप्दिनँ नि त, अनि यसले यस्तै गर्छ भन्ने थाहा छ उहाँहरूलाई, त्यही भएर म अलिकति चाहिँ रुख टमाटर पनि टिप्छु है त म। ल यहीँको हो यो इस्कुसको मुन्टा टिप्ने। अब रुख टमाटर टिप्न जाने हो। रुख टमाटर चाहिँ मेरो छोरालाई असाध्यै मनपर्छ अचार, अनि म टिप्छु, सोधेको छैन टिप्छु भनेर, तर टिप्छु म। यहाँ चाहिँ टिप्ने हो। पाकेको पनि थियो, हेरौँ कति छ। यो चाहिँ अलैँची, यहाँ अलैँची पनि फल्छ। सिस्नो चाहिँ अब यसपालि यत्तिकै भयो, खान पाइएन, यति छ, यतिकै गर्नु। फुल फुलिरहेछ फुल्न चाहिँ। ल यो चाहिँ भन्छ रुख टमाटर, खोर्सानी चाहिँ छैन। रुख टमाटर चाहिँ मैले टिप्ने भएँ। ए साथीहरू, इस अचार त दामी मिठो हुन्छ नि त। दुईटा, तिनटा, मेरै लागि रोप्दा जस्तो नसोधी आएर झ्याम झ्याम टिप्ने। काँचो छ। ओ यो चाहिँ पाकेको होला है। अच्छा, यहाँ भुइँमा पनि झरेछ है। भुइँमा पो झर्छ त, धनियाँ रहेछ यो चाहिँ। झर्ने रोग लागेछ नि। अब यो माथिको टिप्न सक्दिनँ, यस्तै टिप्नु पर्यो। आमा, यो त कहाँ हुन्छ त्यस्तो, सबै बिग्रेछ, आफै झर्दो रहेछ, मर्न लाग्छ बोट। खोर्सानी त छैन, डल्ले छैन, यो लाम्चे त के काम, यो त उतै पनि पाउँछ, त्यही भएर म टिप्दिनँ।
यो दुईटा लानु पर्यो। अब यो एउटा टिप्छु। ल यति अब चाहिँ मार्छ, पाकेको पनि छैन। ल यति चाहिँ मैले रुख टमाटर टिपेँ। यति धेरै छ उयो। यो चाहिँ रुख टमाटर उता पनि छ पाकेको, तर त्यो यो बोट पनि अब धेरै टिक्दैन रहेछ यहाँ चाहिँ, खै के हो। हाम्रो पनि 2 वर्ष फल्यो, त्यहाँदेखि फलेन। यो चाहिँ दिदी दाईहरूको। अब चाहिँ म इस्कुसको मुन्टा टिप्छु। जुगाले पनि टोक्छ होला। तिमीहरू कहाँ गएर आएको? कहाँबाट? यस्तै जुगा लाग्छ हौ यता त साथीहरू, गजबले दाना लागिसकेको छ इस्कुस त, त्यही पनि अब मुन्टा खानु मिठो लाग्छ मलाई चाहिँ। यस्तो यस्तो हुन्छ, यस्तो। जुगा कता कता होला, जुगा नलागे मलाई।
जुगा कति टाँस्यो कि जुगा हेर्नुपर्छ। जुगा पहिला निस्क्यौँ, जुगा हेरौँ। कता कता जुगा टाँस्यो कि जुगा यहाँनिर छ। हेर्छ होला कराएर। जुगा जुगा ए मारेमा त्यसरी पो नाप्दै हिँड्छ त। कता गयो? उतै हो। यस्तै जुगा त यसरी नाप्दै हिँड्छ अनि डरले। यो पनि यहीँ छ, यहीँ छ। जुगा आइसक्यो, जुगा त आइसक्यो। यो कति गयो? यति टिपे।
कता गयो त यहाँको आइसक्यो भन्दैछु त। इस्कुसको मुन्टा अनि के इस्कुसको मुन्टा अनि के टिपेँ मैले रुख टमाटर टिपेर। अब चाहिँ यो चाहिँ काठमाडौँ लानलाई टिपिसकेँ। इस्कुसको मुन्टा त थोरै टिपेको, किनभने अब दाना लागिसकेको छ नि त, त्यही भएर थोरै मात्रै टिपेँ। ल मेरो इस्कुसको मुन्टा र रुख टमाटरको टिप्ने कार्य चाहिँ सकिएको छ अनि यति भएको छ। यस्तो छ है त साथीहरू। ल इस्कुसको मुन्टै हो यो, यति भयो। अनि रुख टमाटर ल यो भिडियोबाट चाहिँ अहिलेको लागि बाई बाई। ल रुख टमाटर इस्कुसको मुन्टा टिपिसकेको छु अनि यो चाहिँ म काठमाडौँमा लगेर खानेछु है त साथीहरू। अहिलेको लागि चाहिँ यो जिरीको कोठेबारीको बसाइबाट यो इस्कुसको मुन्टा, यो चाहिँ रुख टमाटर टिपेको भिडियोबाट चाहिँ सबैलाई बाई बाई, नमस्कार, सेवा हौवा, धेरै धेरै माया है त सबैजनालाई।